हाई एभ्रिवान, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस यात्रामा। आजको यस यात्रामा म छु एउटा सानो महलभित्र। तपाईँ देखिराख्नु भएको छ पछाडिको ब्याकग्राउन्ड है। हेर्दाखेरि रमाइलो लाग्छ, तर जिन्दगीको कथा व्यथा हैन बेग्लै छ। वर्षौँ भइसक्यो हैन यो यात्रामा हिँडेको। खोइ म आफूलाई नै थाहा छैन यो यात्रा किन गरिराखेको छु भनेर। यो यात्रा गर्नु जरुरी थियो या थिएन त्यो म आफूलाई नै थाहा छैन। अनि यी यात्रामा मैले के पाएँ होइन के गुमाएँ त्यसको कुनै लेखाजोखा नै छैन है। कति खुसी, कति हाँसो, कति दुःख देख्न सक्नुहुनेछ। आज यहाँ छु होइन, भोलि कहाँ हुन्छ थाहै छैन, कुनै थाहै नै छैन है। आज एउटा क्याम्प, भोलि अर्को क्याम्प। यहाँ कुनै बस्नेको कुनै ठेगाना नै छैन के है। सधैँ यसरी नै घुमिराख्नुपर्छ त घुमन्ते जीवन नै हो। तपाईँले देख्न सक्नुहुन्छ यी मरुभूमिको जहाजहरू है, मान्छेलाई काममा ल्याउने लैजाने काम गर्दछ। अनि वरिपरि देख्न सक्नुहुन्छ जबरजस्ती उमारेका ती होइन सुकेका ती बोट बिरुवाहरू, मरुभूमिमा उमारेका बोट बिरुवाहरू कति ओह्रालो लाग्दछ। अनि सजाएर राखेका केही तपाईँको सामानहरू देख्दाखेरि अनि मान्छेहरूले त्यहाँ गएर फोटो खिच्दाखेरि होइन देख्नेले भन्छ वाउ, यो मान्छे कति राम्रो ठाउँमा पुगेछ अनि कति झिलमिल सहरमा पुगेछ। तर मान्छेले सोच्ने के भन्छ न सोच अर्कै नै हुन्छ है। तर वास्तविक भएर हेराइमा धेरै पर्दछ, फरक पर्दछ जिन्दगी। देख्न सक्नुहुन्छ मान्छे होइन आफ्नो आफ्नो तरिकाले जिइराखेको हुन्छ, तर जो मान्छे घरबाट बाहिर निस्किन्छ नि पीडा जसलाई पनि हुन्छ। परिवार छोड्नुको पीडा, आफ्नो बाबा आमा, दाजुभाइ, श्रीमती, छोराछोरी होइन है। जिन्दगी त्यति सजिलो कहाँ छ र? मलाई कहिले के लाग्छ कि हामी जन्मनु नै एउटा सङ्घर्ष र दुःख पाउनको लागि हामी आएको जस्तो लाग्छ कि। तर पनि गाइज यी सबै कुराहरू भनिराख्दा होइन तपाईँले कहिले पनि जीवनमा सङ्घर्ष गर्न अनि मेहनत गर्न कहिले पनि छोड्नु हुँदैन के फेरि है। लाइफ भनेको एउटा kind of the part of the struggle and that success है। तपाईँ सफलता बिना के सङ्घर्ष बिना सफलता त कहिले पनि पाउनुहुन्न होइन। यो कुरा पनि ध्यान दिनुपर्दछ है। त्यही हो, जिन्दगी यस्तो नै बित्छ। विदेशमा रमाइलो हुन्छ, बिहान बेलुकी होइन सबै साथीहरू भेटिन्छ कहिलेकाहीँ होइन। यसरी नै बिताइन्छ जिन्दगी विदेशमा, मरुभूमिमा है। कमाउनेहरूले कमाइन्छ होइन, यहाँबाट के भन्छ केही कमाएर पठाइन्छ घरमा होइन, त्यहाँबाट घर के भन्छ घर व्यापार चलाइन्छ। त्यो भनेको अलग पार्नेको हो होइन। हामी किन आउँछौँ विदेश त्यो पनि हामीलाई एउटा कुरा हामीलाई पनि आफूलाई थाहा हुन्न। तर किनकि विदेशमा आइसकेपछि होइन हामीले यहाँ भोगेको कुराहरू कहिलेकाहीँ सम्झिँदा त होइन धेरै के भन्छ अरे आफूलाई आफूलाई कस्तो खिन्न नराम्रो लाग्छ कि। विशेष गरी हामी जस्तो जो एउटा लेबर उसमा आउँछ नि होइन, लेबर भिसामा लेबर काम गर्न लागि त्यो मान्छेले भोगेको शास्ति देख्दा त होइन धेरै के भन्छ भनौँ न योभन्दा बढ्ता दुःख चाहिँ अरू के होला जस्तो लाग्छ कि। थाहा छ नि तपाईँ जब के भन्छ विदेश भनेर यहाँ आउनुहुन्छ होइन, त्यहाँ नेपालबाट के भन्छ आफ्नो घरबाट सोचेको विदेश र जब यहाँ आएपछिको वास्तविकतामा धेरै फरक हुन्छ क्या। अब तपाईँलाई थाहै छैन तपाईँको स्यालेरी कति हुनुपर्छ, यहाँ खानापानको कति महँगो छ होइन, कुरा तपाईँलाई हामीलाई केही पनि थाहा नै छैन क्या है। अब तपाईँले भन्नुहुन्छ म हजार के भन्छ डलर, हजार दिरहम अनि समथिङ 1200मा आउँछु, म यस्तो गर्छु। यदि तपाईँ त्यस्तो सोच्नुहुन्छ भने चाहिँ म चाहिँ भन्छु प्लिज यदि तपाईँको कुनै यति बिलो स्यालेरीमा चाहिँ होइन, यति स्यालेरीमा चाहिँ आउनु चाहिँ बेकारको लाग्छ क्या। यहाँको महँगीहरू यति छ, यति छ है। अब चाहिँ गभर्मेन्ट यहाँको गल्फ कन्ट्रीमा भनौँ न सबै ठाउँहरू त्यस्तै लाग्छ अहिले चाहिँ होइन, किनकि भन्छ नि त गल्फ कन्ट्रीमा ट्याक्स छैन, के छैन भने भन्छ होइन, तर यो ट्याक्स भनेको सबै लेबरहरूले पे गरिरहेको हुन्छ क्या। यदि तपाईँसँग फुल स्किल छ होइन, बिजनेस माइन्ड छ भने तिनीहरूलाई त्यति खासै फरक पर्दैन, राम्रो छ स्कोप होइन, आउनुहोस् बिजनेस गर्नुहोस्, आफ्नो स्किल छ भने होइन, आफ्नो स्किल क्षमता अनुसारको कामहरू पाउनुहुन्छ, राम्रो कमाइ हुन्छ होइन। तर चाहिँ हामी जस्तो एउटा नर्मल अनि म भनौँ न मध्यम वर्गको जो स्किल नभएको मान्छेलाई जीवन भने यो विदेश भनेको त अभिशाप नै हो कि कुनै वरदान नै होइन है। तपाईँले यहाँ जति कमाउनुहुन्छ नि, यदि लेबर काममा आएर तपाईँको एकदम स्किललेस भएर तपाईँ यहाँ आउनुहुन्छ नि, बेकारको हो, नआउनुहोस् भन्न चाहन्छु म त होइन। त्यही गाइस, देख्दाखेरि रमाइलो देखिन्छ, मान्छेले भन्छ विदेशमा चाहिँ पैसाको बोर्ड हुन्छ होइन, पैसाको रुख हुन्छ, त्यो चाहिँ होइन आफ्नो आफ्नो कस्तो कस्तो भने सोच्ने हुन्छ होला, किनकि गर्न सक्नेलाई हो कि होइन। यदि तपाईँसँग ठुलो लगानी छ, यहाँ आएर लगानी गर्न सक्नुहुन्छ होइन, तपाईँसँग एकदम स्किल छ भने तपाईँ आएर होइन त्यो स्किलफुल काम गर्न सक्नुहुन्छ। त्यो एउटा काइन्ड अफ पैसाको बोर्ड नै होला होइन। तर वास्तविकता भनेको जो ज्याला मजदुरी काम गर्छ नि, अब तपाईँले अब साँच्चै कुरा भन्नुपर्दा यहाँको टेम्परेचर यहाँको होइन it's not stable, महँगी यति छ यति छ। त्यसैले गाइस नआउनु भन्न चाहन्छु म त यार, किनकि देख्न सक्नुहुन्छ यही मार्केटमा होइन, हामी पहिला 3-4 वर्ष पहिला आउँदाखेरि यसको सामानहरूको मूल्य अहिले 3 गुणा भइसकेछ, तर सेलरी भनेको त्यति नै हो कि यहाँ होस् जहाँसुकै होस् होइन। तर मलाई अरू ठाउँको धेरै एक्सपिरियन्स छैन, तर यो के भन्छ अरे गल्फ कन्ट्रीमा यदि आउने हो भने तपाईँको लेबरहरूले जति शास्ति कसैले भोग्नु पर्दैन है। यहाँ तपाईँले जति कमाउनुहुन्छ नि त्यो त्यति मेहनत त नेपालमा गऱ्यो भने अथवा आफ्नो देशमा गऱ्यो भने घरमा गऱ्यो भने होइन, त्योभन्दा बढी त तपाईँले कमाउन सक्नुहुन्छ। सो गाइज तपाईँले सोच्नुहोला है, लगानी गरेर आउनुहुन्छ, यहाँ आएपछि काम पाउँदैन, कुनै बेला चाहिँ बिरामी भइन्छ होइन, अनि तपाईँको यो सप्लाई कम्पनीहरू पऱ्यो भने होइन बर्बाद पो पाइन्छ। सामानको मूल्य हेर्नु त यो 15 दिराम भन्छ, $15 भन्छ, 15 दिराम भन्छ। यो सामानहरू पहिला चाहिँ 5 दिराममा, 4-5 दिराममा पाउँथ्यो, अहिले चाहिँ 2-3 सालमा यति डब्बल गभर्मेन्टले पुरै ट्याक्स लगाइदिएको छ। तपाईँको अब एउटा डकुमेन्ट बनाउनु पर्छ भने पहिला हामी चाहिँ के सुरुमा आउँदाखेरि डकुमेन्टहरू बनाउनु पर्दैन, अब हरेक कुरो डकुमेन्ट गर्नुपर्छ, ट्याक्स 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 है। त्यही भएर सोच्नु होला, यहाँ आएर पछुताउनुभन्दा नेपालमा आफ्नै के भन्छ देशमा हुँदै सोचेर आउनु होला होइन, के काम गर्दाखेरि सहिलो हुन्छ, के काम गर्दा उपयुक्त हुन्छ भन्ने कुराहरू तपाईँले पहिला नै बुझेर आउनुहोस् है गाइस। त्यही हो, अब देशमा पनि धेरै रोजगार नभएको कारणले गर्दा पनि होला, किनकि अब बिस्तारै बिस्तारै सबै कुराहरू सही हुन्छ, त्यो अत्तिनु हुन्न, त्यही भन्न चाहन्छु गाइस। I don't know यो विदेशको प्रथा चाहिँ कसले सुरुवात गरेको हो क्या है, एक देशबाट अर्को देशमा जानुपर्ने अरे होइन, अनि त्यसपछि अनि जब त्यहाँ पुगिन्छ त्यसको वास्तविकता हामीलाई पनि केही पनि थाहा हुँदैन। तर यस्तो कुराहरू चाहिँ हाम्रो चाहिँ गभर्मेन्टहरूले पनि अलिकति पहल गरिदिएको भए होइन, सायद त्यो ब्रेन ड्रेनहरू अलिकति रोकिन्थ्यो कि होइन। अब एउटा अव्यवस्थित सरकारको कारणले गर्दा पनि हामी यस्तो शास्ति भोगिरहेको हुन्छ होइन, के गर्ने। अनि एउटा यो परम्परा नै बनेको छ क्या है। विशेष गरी यो विदेश आउने भनेको चाहिँ मलाई चाहिँ कहाँ लाग्छ भन्दाखेरि तपाईँ यदि होइन अब तपाईँले भनेको जस्तो काम गरेको जस्तो अब ज्यालाहरू पाइन्छ भने ठिकै हुन्छ, नत्र भने यो के भन्छ एकदम मिनिमम लो स्यालेरीमा आएर यहाँ काम गर्नु भनेको तपाईँले आफ्नो जिन्दगी मात्रै बर्बाद गर्नु हो। त्यही भएर हामीले चाहिँ के कुरा सोच्न सकिन्छ भन्दाखेरि है, आफूले नै के कुराहरूको सुरुवात गर्नुपर्छ कि सधैँ अरूको भरमा मात्रै परेर होइन, अरूले जब स्यालेरी हालिदिन्छ हामी त्यही एकदम के भन्छ हामी चाहिँ त्यो के भन्छ अरे एउटा परजीवी जस्तै के भनौँ न, त्यस्तो लाग्छ। अझ छुट्टीको दिन भएकोले अलिकति यो ठाउँहरू मान्छेहरू भरिपूर्ण देखिन्छ होइन, रमाइलो लाग्छ कहिलेकाहीँ है। शून्यतामा बगेको जिन्दगी कहिले कता कहिले कता हुन्छ होइन। त्यही भएर गाइस विदेश त्यति सजिलो छैन, सोचेर आउनु होला होइन। लाइफ यस्तै हो, सोचेको जस्तो पनि कहिले हुँदैन। देख्न सक्नुहुन्छ यी मान्छेहरू बिचरा है, सबै मान्छेहरू फ्री वाइफाई चलाएर बसिराखेको छ यता है। मान्छेहरू आफ्नो आफ्नै तालमा आफ्नै आफ्नै जिउने स्टाइल अलग अलग छ गाइस। आजको यात्रा पनि खासै मेरो केही सार्थक भएन, यस्तो नै बित्छ हरेक छुट्टीका दिनहरू है। एउटा दिन गन्दै अर्को दिन, हप्ता गन्दै महिना बित्छ होइन, त्यसपछि साल बित्छ, जिन्दगी कसरी बित्छ कसरी बित्छ थाहै हुँदैन। त्यही हो, कतिसम्म होइन के भन्नु बस्नुपर्ने हो, हेर्दै जाउँ भाग्यले कहाँ कतिसम्म साथ दिने हो, भाग्यले कहाँ लाने हो थाहै नै छैन। जन्मिँदाखेरि हामीले चाहिँ अब के भन्छ अरे यो भाग्य रेखामा हामीले जे लेखेको छ त्यो नै हुनु पर्दो रहेछ सायद, कहिलेकाहीँ त्यस्तो नै लाग्छ। किनकि कोसिस नगरेको होइन हामीले होइन, कोसिस त गरिरहेकै हुन्छ अझ बेटर हुन्छ कि भनेर, तर कहिलेकाहीँ कोसिसहरू गर्दा गर्दा पनि होइन असफल भइँदो रहेछ कि। हुन त अब मान्छेहरू हरेक मान्छेहरू सोचेको कसको हुन्छ होइन, मान्छेको आवश्यकताहरू कहिले परिपूर्ति पनि हुँदैन र हुनु पनि हुँदैन। यदि सबै मान्छेले सोचेको जस्तो भयो भने यो विश्व आँट्दैन पनि होइन, विश्व पनि रहँदैन, यो संसार नै रहँदैन कि। यदि तपाईँ आफू नै के भन्छ अरे एकदम ठुलो सबै मान्छे धनी धनी भइदियो भने यो चाहिँ के भन्छ यो तल जो तल स्तरको कामहरू कसले गर्छ? यो भगवान्ले नै। अब यस्तो संसारको नियम नै यस्तै हो कि तिमी यो काम गर, यही काम गर भनेर पठाएको सायद होला है, त्यस्तो लाग्छ मलाई चाहिँ। अब सबै मान्छे धनी भयो भने होइन कसले गर्छ यो त्यो लेबर कामहरू? यदि सबै संसारहरू चाहिँ के भन्छ शक्तिशाली शक्तिशाली भयो भने होइन सबै मान्छेहरू एक आपसमा भिडिएर संसारै खत्तम हुन्छ कि त्यस्तो लाग्छ कहिलेकाहीँ। डाइनिङ हल रेस्टुरेन्टहरू यसरी बनेको रहेछ यहाँभित्र, डोकु रहेछ तर ठुलो हल रहेछ यतै। यदि तपाईँ बिजनेस गर्न सोच्नुहुन्छ भने यता आएर बिजनेस गर्नुहोस् होइन, राम्रो छ बिजनेसको लागि। Galaxy Y salon. Guys यस्तै हो जिन्दगी है, यात्रा कहाँसम्म हुने हो, कहाँ गएर टुङ्गिने हो, भोलि के हुने हो केही थाहा नै छैन। यसरी मान्छेहरू होइन आफ्नो स्वास्थ्यको लागि भने पनि मान्छे बेलुकी यसरी जम्मा भएर फुटबल खेल्ने, भलिबल खेल्ने होइन, सबै कुराहरू यहीँ छ गाइज। ओके गाइज, आजको यात्रा होइन, आजको मेरो ब्लगको यात्रा यति मात्रै हो। बाँकी दिनमा भेट्ने बाचा गर्दै अहिले चाहिँ बिदा हवस् त, bye, see you in the next video.